ठिक छ।
बोल्दैन त पहिला भिडियो गरेको।
आज हामी
चस्मा लाऊ।
मङ्सिरको यो 22-23को दिनमा हामी बिराटनगर एयरपोर्टमा बसिराखेका छौँ। यहाँ प्लेन पनि नउड्ने र माथि काठमाडौँबाट पनि नउड्ने भएको हुनाले हामी यहाँ केही यात्रुहरूसँग सानो सोध्दछौँ। यहाँहरू कहाँसम्मको यात्रा हो सर?
काठमाडौँ हो।
काठमाडौँ।
हजुर।
कति बेला बिराटनगर प्रस्थान गर्नुभएको थियो?
कति बजी आएको? उनीहरू त 9 बजे आएको। हामी त 9 बजे आएको। म चाहिँ कति त्यही 10:30 बजीतिर आएको थिएँ।
प्लेन उड्ने कुरो भएको छैन नि सर है?
छैन, ऊ माइकिङ गर्दैछ।
मौसमकै कारण हो सर?
मौसमै हो, मौसम हो।
अनि तपाईँहरूलाई यो बिराटनगरको एयरपोर्टमा यस्तो कष्ट हुँदाखेरि, कष्टकर यात्रा गरिराख्दाखेरि तपाईँहरूलाई यहाँभन्दा अन्त विमानस्थल होस् भन्ने लागेको छ कि नै?
लाग्छ त्यो त। मैले अघि भने नि, बिराटनगर भनेको 4 महिना मात्रै खोल्ने हो।
हजुर।
चैत वैशाख असोज कार्तिक।
योभन्दा पछाडि धरानको मेयर हर्क साम्पाङले धरानमा पनि एयरपोर्ट बनाउनु पर्छ भनेर मन्त्रालयमा पनि सिफारिस गर्नुभएको थियो, त्यो कुरो भएन। तपाईँहरूको यो आवाजले केही हुन्छ? एकपल्ट केही भनिदिनुहोस् न।
भइदिए त राम्रो हो, एउटा चाहिँ बनाउनै पर्ने हो होइन? किनकि यहाँ बाढीमा हेर्नु, गर्मीको बेला बाढी आउँछ, अब जाडोको बेला यस्तो हुस्सुले गर्दा उड्दैन, दुःख पाइन्छ हामीले। एउटा चाहिँ त्यो चाहिँ बनाउनु पर्ने हो धरानमा एउटा।
बिराटनगरमा इन्टरनेसनल एयरपोर्ट होस् भन्ने हाम्रो पनि चाहना हो, तर डोमेस्टिकको लागि धरानलाई दिँदाखेरि नागरिकले सुख पाउँथ्यो कि जस्तो मलाई लाग्छ। तपाईँहरूलाई के मनसाय छ तपाईँहरूको?
हजुर, सहमत छु तपाईँको कुरामा।
अन्तिममा मैले तपाईँलाई यो छोटो क्लिप बनाइराख्दाखेरि तपाईँको शुभ नाम के हो यो भनिदिनुहोस् न सबैले हेर्दाखेरि।
ए, मेरो नाम अभिषेक सुब्बा लिम्बू है। हजुर, म यही बिराटनगरको लोकल।
ल हस्, धन्यवाद। तपाईँको शुभ यात्रा, काठमाडौँसम्मको यात्रालाई यात्रा सफल होस्। हस् त, धन्यवाद।
धन्यवाद।